हामी धेरै खुसी छौँ किनभने यो सुम्निमा बाल क्लबको संस्थाका कोअर्डिनेटर अनि सर अनि हाम्रो यहाँ म्याम अनि भविष्यका होनहार ठुलो के भन्नु एउटा राजनैतिक अभिभावक हो कि न चाहिँ अब देशको एउटा ठुलो कर्णधार व्यक्तित्वहरू यहाँ हाम्रो छोरी भान्जी नातिनीहरू भेलाउनु भएको छ र हामी यस घडी ज्यादै खुसी छौँ। जब कुनै पनि संस्थाको जन्म हुन्छ, पैदा हुन्छ, त्यहाँ प्रस्तावना गरिन्छ, त्यसमा धेरै दर्शन भिजनहरू हुन्छ अनि पक्कै पनि यो कल्याणकारी काम छ भन्ने लागेको छ। र यो चाहिँ जन्म अवसरमा चाहिँ हाम्रो इमानुएल चिल्ड्रेन होमलाई सम्झिने दिनुभएको छ हाम्रो अम्बिका म्यामद्वारा। अनि यहाँलाई फेरि पनि हाम्रो इमानुएल चिल्ड्रेन होमको तर्फबाट धेरै धेरै धन्यवाद, सफलताको शुभकामना हामी इमानुएल चिल्ड्रेन होमबाट चाहन्छौँ। सबैले हामी ताली बजाएर र यहाँले खाना नानीहरूको लागि खानाको व्यवस्था गर्नुभएको छ। हाम्रो तयारी छ, 8:30 बजी हुन्छ, हामी 8:30 बजी नै तयारी गर्छौँ। र
सबैजनालाई गुड मर्निङ है। हामी चाहिँ सुम्निमा सेकेन्डरी बोर्डिङ स्कुल धरानाथ गुम्बा मार्गमा अवस्थित सुम्निमा चाइल्ड क्लबका विद्यार्थीहरूले उनीहरूको दैनिकी उनीहरूको खाजाबाट उनीहरूले सेभिङ गरिदिएर अनि यसरी जम्मा गरेकोले उनीहरूले के गर्ने वर्षमा एकचोटि चाहिँ हामीले गर्छौँ। यो हाम्रो दोस्रोचोटि हो। पहिलोचोटि चाहिँ हामीले कुमारी केन्द्रमा खाजाको कार्यक्रम राखेको थियौँ यही जन्मोत्सव पारेरै। अनि यसपालि चाहिँ हामीले यहाँ इमानुएल चाइल्ड केयर होममा बिहानको खानाको कार्यक्रम राख्यौँ। यसले अब नानीहरूले धेरै कुरा सिक्ने पनि मौका पाउँछ होइन, प्र्याक्टिकल्ली अब किताबी ज्ञान मात्र नभएर उनीहरूले अब नानीहरूसँग प्रत्यक्ष कुराकानी गर्नु पायो, देख्नु पनि पायो, यसरी स्कुलदेखि बाहिरी आउट नलेजहरू पनि प्राप्त गर्न सक्छ। अनि त्यही भएर यसरी यो हामी आज यो दोस्रो प्रयास हो। यसरी हामी चाइल्ड क्लबका नानीहरू र हामी दुईजना सर र म आएको छौँ यहाँहरूमाझ। यति भन्दै
हुन्छ, खै त्यो भयो चाहिँ ट्रेनिङ सेन्टरमा छन्, अरू गरेर 5सम्म यहाँ नानीहरूलाई पढाउँछौँ। अनि यो चाहिँ कमर्सियल होइन, व्यावसायिक होइन। यही जति नानीहरू छन् तिनीहरूलाई नै 1 2 3मा 2-3 जना हामी राखेर तिनीहरूलाई पढाउने गर्छौँ र त्यहाँदेखि उपरान्त चाहिँ बाहिर जान्छन्। र हामी धेरै खुसी छौँ यहाँहरूले फेरि पनि प्रेम गर्नुभएकोमा। अनि कहिले कहिले कतिपल्ट नानीहरूलाई 2-4 लाख रुपियाँ दिन पनि मान्छे एउटा ठुलो नामको लागि पैसा भएकोले गर्न सक्छ, तर नानीहरूसँग पूर्ण रूपमा बसेर गर्नु चाहिँ बडो गाह्रो हुन्छ। अनि यसमा धेरै उत्साह मिलेको छ। हुन्छ, यो धन्यवाद म्याडमलाई।
पटक
नानीहरू हाम्रोमा 22 जना छन्। यो चाहिँ प्योर अब हाम्रो अनाथ नानीहरू हो र यो मेरो बाबा अहिले ब्रिटिस आर्मी हुनुहुन्थ्यो अनि पेन्सनहरू पनि अब त्यतिखेर समयमा 80,000 खानुहुन्थ्यो।
हजुर।
नानीहरूलाई ज्यादै मन पराउने। अनि यो नानी उहाँलाई थाहा छ म्याडमलाई, तल थियो, तलबाट चाहिँ हामीले यहाँ ल्यायौँ।
हजुर।
अनि ल्याएर अहिले नानीहरू 22 जना छन्। कक्षा 5सम्म यहाँ पढ्छन्। त्यहाँदेखि उता उहाँहरू उनीहरूको इन्ट्रेस्ट अनुसार उनीहरूलाई कहाँ पाउँछ अनि त्यहाँ ठाउँमा हामी पढाउँछौँ र उनीहरूको इच्छा अनुसार र उनीहरूको चाहना अनुसार उनीहरूको क्षमता अनुसार हामी जति अहिले कोही 12 गरेको छन्, कोही ब्याचलर गर्दैछन्, अनि मास्टर कति सक्छन् उनीहरूलाई चाहिँ व्यावसायिक शिक्षाहरू पनि म दिन चाहन्छु। र यसरी नै अनि उनीहरू एकदम सक्षम एउटा नागरिक भइसकेपछि चाहिँ उनीहरू आफै गरेर खान सक्छ। त्यतिन्जेलको लागि चाहिँ हामी नानीहरूलाई रेखदेख, पठन पाठन, खाना बस्न सबैको व्यवस्था हामी गर्छौँ। र फेरि पनि सुम्निमा बाल क्लबलाई धेरै धन्यवाद। यहाँहरूले आज खाना खुवाएर नानीहरूलाई प्रेम गरिदिनु भएको छ। हामी ज्यादै उत्सुक छौँ र बाल क्लबले आउँदो भविष्यमा असल सफलताको कामना यसरी नै धेरै गर्न सकोस्, हाम्रो बधाई शुभकामना छ इमानुएल चिल्ड्रेन तर्फबाट। धन्यवाद। म व्यवस्थापक अध्यक्ष।
ए, तपाईँको नाम? सिमरन मगर।
सिमरन भुजेल हुनुहुन्छ तपाईँ। कति क्लासमा पढ्नुहुन्छ नि?
म क्लास 9मा।
क्लास 9मा। ल, तपाईँहरू सुम्निमा बाल क्लबबाट हुनुहुन्छ है। कतिजना आउनु भएको छ तपाईँहरू? 5जना हुनुहुन्छ। तपाईँहरूले आफ्नै गोजीको पैसा खाजा खान दिएको पैसा उबारेर ल्याउनु भयो भन्ने कुरा अघि म्यामले भन्नुभयो हो। तपाईँहरूलाई त्यो के कुराले इन्सपायर गर्यो? तपाईँहरूले आफ्नो खाजा खाने पैसा चाहिँ यसरी जोगाएर होइन एउटा चाहिँ चिल्ड्रेन होममा तपाईँहरूले यहाँ खाना खुवाउँदै हुनुहुन्छ आज, के कुराले इन्सपायर गर्नुभयो? म्यामले भन्नुभएको थियो र?
हामीले चाहिँ अब हामी जस्तै हाम्रै साथीहरूलाई आफ्नो गोजीको पैसा उबालेर खाना खुवाउनु सक्छौँ भन्ने कुराले नै हो।
हो, म्यामहरूले इन्करेज गर्नुभएको थियो तपाईँहरूलाई?
हजुर।
हो। अरू के के काम गरिराख्नु भएको छ बाल क्लबबाट?
अनि बाल क्लबबाट यसरी संस्थाहरूमा खाना खुवाउने, खाजा खुवाउने, अनि आफ्नै स्कुलमा प्रोग्रामहरू चलाइराख्ने, क्विज कन्टेस्ट हुन्छ होइन, अनि अरू के के कम्पिटिसनहरू गराइराख्ने गर्छौँ।
छिटो अलिकति
ए हुन्छ, हस्, धन्यवाद।
आउँछु भयो सिस्टममा भन्दा अर्को होइन दिदी। Thank you.
त्यही उभिनुहोस् न नानी, उभिनुहोस् न एकछिन। यहाँ नानीलाई दिँदै गरेको उभिनुहोस् न एउटा।
अहिले चाहिँ हामी इमेन्युअल चिल्ड्रेन होममा रहेका छौँ। यो जुन धरान 13 अवस्थित यो चिल्ड्रेन होम छ र 22जना बालबालिकाहरू चाहिँ यस स्थानमा आश्रय लिएर बस्नुभएको छ। र आज सुम्निमा बोर्डिङ स्कुलले चाहिँ जुन 8मा रहेको छ, उहाँहरूले आफ्नो खाजाको पैसा जोगाएर, विद्यार्थीहरूले खाजा खाने पैसा जोगाएर यहाँ नानीहरूलाई खानाको व्यवस्था, खाना खुवाइराख्नु भएको छ। यो चाहिँ सानैदेखि सामाजिक काम होइन, यो मानवीय कामहरू चाहिँ सानैदेखि स्कुलले व्यवहारिक ज्ञानहरू पनि दिइराख्नु भएको हामीले पाएका छौँ। पढाइको साथसाथै आफ्नो उत्तरदायित्व, समाजप्रतिको उत्तरदायित्व र अन्य बालबालिकाहरूलाई गर्ने व्यवहारहरू, त्यो व्यवहारिक कुराहरू उहाँहरूले सिकाइराख्नु भएको छ। उहाँहरूले कस्तो राम्रो प्रे गरेर मात्रै उहाँहरूले खाना सुरु गर्दै हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो दीप्ति सुब्बा, धरान 13 शिवधारा।
हजुर। हजुर।
यो स्थापना भएको चाहिँ 57-58 सालदेखि हो।
हजुर।
यसको सुरु चाहिँ।
हजुर।
अनि यो चाहिँ जिमी चोकमा थियो सुरुमा।
ए हजुर।
एकजना इन्डियन मिसनरीले गर्नुहुन्थ्यो।
ए हजुर।
अनि त्यस पछाडि चाहिँ उहाँ रिटायर भएर जानुभयो। अनि त्यस पछाडि चाहिँ हामीले लिएको चाहिँ 13-14 वर्ष भयो।
14 वर्षदेखि तपाईँले सञ्चालन गरिराख्नु भएको छ।
यहाँ सिफ्ट भयो। हजुर हजुर, यो आफ्नै निजी स्थान हो।
ए हजुर। यो अहिले भाडामै हो कि यो आफ्नै भवन? ए निजी घर हो। ए अनि म्याम, यहाँ चाहिँ लगभग कतिजना विद्यार्थीहरू, बच्चाहरू चाहिँ आश्रय लिएका छन्?
यहाँनिर 22, 23, 24जना हो कि।
हजुर।
अहिले दुइटालाई हामीले ट्रेनिङ पठाएको छौँ।
हजुर।
अनि एकजना अहिले टुरमा जानुभएको छ। अनि यहाँ भएको नानी उयो ठुलोहरू 12 क्लियर गरेको दुईजना छ।
हजुर। ए ए हजुर।
अनि 12मा एकजना छ, 11मा एकजना, 10मा एकजना, 9 हो त्यसरी छ सबैजना।
ए ए ए हजुर। सबभन्दा सानो चाहिँ कति उमेरको छ?
सबैभन्दा सानो हामी 4 वर्षदेखिको राख्छौँ। हाम्रो यहाँ 5-6 वर्षको यो इसाक भन्ने छ।
हजुर।
अनि आयुष 6 वर्ष, अनि यता छोरी छ 8-7 वर्षको।
ए ए हजुर।
अनि यिनीहरू 12, 13, 14, 15, सबभन्दा ठुलो 21 वर्ष।
21 वर्षको हुनुहुन्छ। तपाईँको यो इमेन्युअल चिल्ड्रेन होममा चाहिँ कति वर्षमा चाहिँ बच्चाहरू राख्नुहुन्छ तपाईँहरूले?
हामीहरू चाहिँ भरिसके चाहिँ चाइल्डहुडबाटै राख्छौँ क्या।
हजुर।
ठुलोलाई अलिक गाह्रो हुन्छ, अब कस्तो वातावरणमा हुर्केको हुन्छ थाहा हुँदैन नि त। उनीहरूलाई अलिकति डिसिप्लिन अनुशासनमा ल्याउनु गाह्रो हुन्छ।
गाह्रै हुन्छ। हजुर।
अनि भरिसके चाहिँ हामी 3 वर्षदेखि 2.5 वर्षसम्मको नानीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ अलिकति राम्रो शिक्षा उनीहरूले केचअप गर्छ।
हजुर।
सानोदेखि हामीसँग हुर्केको हुन्छ र अलिकति राम्रो वातावरण पाउँछ।
ए हजुर। हजुर।
अनि त्यही भएर भरिसके हामी सानोदेखि नै राख्छौँ।
ए
सानो चाहिँ जत्रो पनि राख्छौँ हामी, ठुलोलाई चाहिँ राख्न सक्दैन।
ए के छ उहाँहरूको चाहिँ प्यारेन्ट्स नभएको हुनु पर्यो होइन त?
हजुर,
सिफारिस चाहिँ कसरी गर्नुहुन्छ, ल्याउनुहुन्छ?
सिफारिस त अब आफन्तहरू आउँछन् होइन, फल्नाले दुःख पाएछ, कोही छैनन्, यसो राखिदिनु भन्ने त्यस्तोहरू आउँछन्।
ए ए ए ए
अनि त्यो पनि हामी धेरै स्टडी गरेर मात्रै राख्छौँ, को छ उसको रिलेटिभ के छ, उसको अवस्था के छ, ढाँटेको हुन्छन् पछि अनि फेरि उसको त छ है भनेर निस्केर आउनेहरू हुन्छन्।
हो हो। छ छैन बा ढाँट्या हुन्छन् कसले त होइन? हजुर। अँ।
अनि कतिवटा हामीले त्यसरी गरेको छौँ क्या, ठुलो बनाएर चाहिँ बाउहरू निस्केर आउँछ,
हजुर। ए हजुर। ए त्यस्तो हुन्छ।
दुइटै चाहिँ हुँदैन, जस्ट एकजना हुन्छ, त्यस्तोहरू पनि निस्केर आउँछ।
अँ अँ हजुर।
अब छोराहरू छोरीहरू अलिक गरी खाने भएपछि चाहिँ अब काम लाग्छ भन्ने होला, त्यसरी पनि लगेको छ।
जस अब
अनि हामीले त्यहाँबाट लेसन सिकेको छौँ कि, अनि त्यहाँ चाहिँ सबै डिटेल्स सोधेर मात्रै राख्ने गर्छ।
ए हजुर। अँ, तपाईँहरू आफ्नो आन्तरिक अनुसन्धान गर्नुहुन्छ।
हजुर
अब उसको चाहिँ साँच्चै वास्तविकमा दुखी पीडामा छ छैन भन्ने कुरा होइन।
हजुर, पीडितै छ भनेर चाहिँ हजुर।
ए अनि यहाँको व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ तपाईँहरूले?
अब व्यवस्थापन त
यत्रो 22जना बच्चाहरू हेर्नुपर्छ होइन, कसरी भइरहेछ?
हजुर, अब यो त हामी पर्सनल गर्छौँ, हाम्रो मण्डली चर्चबाट पनि हामीलाई अलिकति सपोर्ट हुन्छ।
हजुर। ए हजुर।
त्यो हाम्रो त्यो मुठी चामल भन्छ क्या, हामीले चाहिँ त्यो मुठी दान, हामीले चाहिँ हामी इसाईहरूमा चाहिँ त्यो खाना बनाउने बित्तिकै एक मुठी झिक्छ क्या, अनि त्यो महिनामा ल्याउँदाखेरि 5-6 केजी 5-6 केजी हुन्छ।
हजुर हजुर, मुठीदान। ए हजुर। अँ।
अब कतिवटा परिवारले ल्याइदिन्छ, त्यसरी पनि हुन्छ।
ए हजुर।
अनि प्लस अब आफन्त साथीभाइ यसो सहयोग गर्छ, यस्तो छ है समस्या भन्दाखेरि उहाँहरूले पनि सहयोग गर्नुहुन्छ।
सहयोग गर्नुहुन्छ। ए ए ए अँ।
अब मेरो भतिजी हुनुहुन्छ, भान्जी हुनुहुन्छ, सिङ्गापुर हुनुहुन्छ, एकजना युएस हुनुहुन्छ, बिहे गरेर जानुभएको।
ए ए हजुर।
यहीँ हामीले नै हामीसँगै हुर्केको बढेको नानीहरू उनीहरू चाहिँ हामीले नै बेदान दिएर चाहिँ उहाँहरूले हामीलाई केही राहत हेर्नुहुन्छ, त्यसरी चलिरहेछ।
ए हजुर। ए ए ए त्यसरी चलिराखेको छ है हजुरहरूको। अनि उहाँहरू अब ठुलो भइसकेर अब आफ्नो गरिखाने त हुन्छन् होइन, त्यसपछिबाट के छ तपाईँहरूले उनीहरूको लागि, उहाँहरूको लागि जीविकोपार्जनको लागि के गर्नुहुन्छ?
हुन्छ। अब उहाँहरूलाई हामीले अप टु 12सम्म चाहिँ हामीले गराउने भन्ने हाम्रो चाहिँ पहिलेदेखिको स्वार्थ हो।
हजुर।
अनि त्यो स्वार्थ पुरा भएपछि चाहिँ अब उनीहरू कुन फिल्डमा जाने, के सिक्ने होइन, अनि कसरी आफूलाई योग्यको बनाउने, असल नागरिक बनाउने उनीहरूकै हातमा छ।
हजुर। हजुर।
अनि उहाँहरूले गरी खान्छन् भन्यो भने उनीहरूको लागि हामी केही गरिदिन्छौँ।
ए हजुर हजुर।
अनि कोही बिहे गरेर जान्छ छोरीहरू, कोही छोराहरू गरी खान्छु भन्यो भने उनीहरूलाई पनि व्यवस्थापन गरिदिनु पऱ्यो, वातावरण त बनाइदिनु पऱ्यो नि।
के सपोर्ट गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ? ए हो त, त्यतिकै छोड्नु त भएन नि त होइन?
हजुर, त्यति छोड्नु मिल्दैन। हजुर
जे होस्, आज खुसी लाग्यो कि म पहिलोचोटि आएँ होइन, यति धेरै बालबालिकालाई तपाईँले संरक्षण गरिराख्नु भएको रहेछ।
हजुर। यो हाम्रो त अब फेरि यो माथि छ कि कति अननोन हुनुहुन्छ क्या, कति थाहा छैन थाहा छैन भन्नुहुन्छ।
हजुर। अँ, थाहा छैन। हजुर।
अब तल तल बजारमा त प्याक हुन्छ अरे, अनि टाइम पाउनै मुस्किल हुन्छ भन्छ।
हो।
हाम्रोमा त फट्टफुट्ट यसरी एक छाक खानाहरू खुवाउनुहुन्छ। विशेष गरी हाम्रो रोहित सर हाम्रो टिकटकर हुनुहुन्छ नि बुढाथोकी, अनि हाम्रो अमृत सर चोर बुढा भनेर चिन्नुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई धेरै मिस गर्नुहुन्छ, सम्झिनुहुन्छ।
हजुर। हजुर। ए हजुर हजुर। ए सम्झिनुहुन्छ। ए ए अँ।
उहाँहरू थ्रुद्वारा चाहिँ कहिले हिजो अस्तिको दिन पनि बर्थडे एकजनाको गरिदिनु भयो, अनि त्यस्तो बर्थडेहरू उहाँहरू आएर गरिदिनुहुन्छ, जस खुसी लाग्छ।
ए तपाईँहरूसँग जोडिनको लागि के गर्नुपर्छ? कन्ट्याक्ट नम्बरहरू के छ? किनभने अब कतिलाई थाहा हुँदैन नि त यहाँ छ भनेर। सेवा गर्न चाहनुहुन्छ भने चाहिँ कसरी सम्पर्क गर्ने?
हाम्रो त अब मेरो श्रीमान डाक्टर जीवनदीप सुब्बा, अनि उहाँसँग कन्ट्याक्ट गर्दा हुन्छ, मसँगै गर्दा पनि हुन्छ।
हजुर।
मेरो चाहिँ 9842115086 मेरो नम्बर, 150 86।
9842115086 मा चाहिँ तपाईँलाई फोन गऱ्यो भने चाहिँ होइन, टिपाउँदा हुन्छ तपाईँलाई।
फोन गरेर पनि म हुन्छ। हजुर
हामी यो सेवा गर्न चाहन्छौँ, यो होइन चाहिँ बर्थडेमा कसैको सम्झनामा केही गर्छु भन्यो भने तपाईँहरूले समय उपलब्ध गराउनुहुन्छ।
हजुर हजुर हजुर। होप धरान पनि घरिघरि आउनुहुन्छ निशल पलिके सर।
हुन्छ। हजुर।
अनि लायन्सहरू नि आउनुहुन्छ घरिघरि,
हुन्छ। ए ए ए ए
लायन्स लियो उहाँहरू पनि आउनुहुन्छ टाइम टाइममा।
हजुर, आइराख्नु भएको छ। ए ए हुन्छ, हस् हस्, हुन्छ, धन्यवाद।
सबैको सहयोग छ भनौँ न, त्यतिकै त अब चल्नु सकिँदैन।
त्यति चलाउनु सकिँदैन होइन।
हजुर, धन्यवाद, thank you so much.
हुन्छ, हस् हस्, धन्यवाद धन्यवाद, हस्। है, मिठो गरेर खाने है। आज छुट्टी होइन स्कुल?
उहाँहरू कहिले मेडिकल त्यही हो त्यही हो, तर त्यो।
हजुरको शुभ नाम म्याम?
हजुर नमस्कार, मेरो नाम नम्रता तामाङ, म सुम्निमा सेकेन्डरी बोर्डिङ स्कुलको कोअर्डिनेटर।
कोअर्डिनेटर। म्याम, आज यहाँ कसरी जोडिनु भयो इमिनियल?
आज यहाँ हजुर हाम्रो यो सुम्निमा चाइल्ड क्लबको जन्मोत्सवको अवसरमा होइन, हामीले यो दोस्रोचोटि भयो।
हजुर
पहिलोचोटि छाताचोकको पुनर्स्थापना केन्द्रमा त्यहाँ चाहिँ दिवा खाजा गरेको थियौँ हजुर। अनि यसपालि चाहिँ खानाको गरौँ होइन, अब अलिकति नानीहरूलाई पनि हुन्छ मोटिभेट भनेर, अनि कहाँ गर्ने भनेर सोच्दा अनि मेरै साथी अम्बिका उहाँले
हजुर।
हजुर।
क्या यसरी हामी त्यहाँनिर कटिङहरू गर्छौँ, त्यहाँ छ हजुर। अनि अलिक माथि भने त्यसरी उहाँको थ्रुबाट नम्बर लिएर यहाँसम्म यसरी जोड्यौँ।
ए, भनेपछि तपाईँहरूले सुम्निमा बाल क्लबको जन्मोत्सवको अवसरमा तपाईँहरूले खाना खुवाउँदै हुनुहुन्छ।
अनि हजुर। हजुर, जन्म छ हजुर, हजुर, वर्षै नै हजुर, यसरी हामीले एउटा एउटा कार्यक्रम गर्छौँ हजुर, त्यही अनुसार।
हजुर। ए हजुर। यो चाहिँ कसरी, मतलब तपाईँहरूले पैसा भेला पारेर हो कि कसरी गर्नुहुन्छ?
फन्ड जुटाउनु हजुर। यो चाहिँ हामीले मन्थली नानीहरूबाट 1 to 10सम्मको उनीहरूको इच्छा, कसैले 5, कसैले 10 होइन, कसैले 20 र प्लस टिचरहरूबाट पनि हामीले एभ्री मन्थ फन्ड कलेक्ट गर्छौँ।
हजुर। ए
अनि त्यही सेभिङ गर्दै गर्दै अनि यसरी इयरको लास्ट जन्मोत्सव पारेर अनि एउटा कुनै कार्यक्रम यसरी गर्छौँ बच्चाहरूकै लागि भनेर।
ए तपाईँहरूको यो सुम्निमा बाल क्लबले चाहिँ अरू के के गरिरहेछ म्याम?
अरू चाहिँ हामीले अब स्कुलमै कार्यक्रमहरू पनि गर्छौँ, जस्तो अब स्पोर्ट्सहरू भयो, कहिले क्विज कन्टेस्टहरू, नानीहरूलाई नै मोटिभेट गर्ने, उनीहरू नै प्रोग्रामहरू सञ्चालन गर्ने हजुर, त्यस्तोहरू गर्छौँ।
हजुर।
अनि बाहिरतिर पनि कार्यक्रमहरूमा उहाँहरूलाई नै पठाउँछौँ, वडाबाट पनि भइरहेको छ उनीहरूको प्रोग्रामहरू हजुर, त्यसमा नि उनीहरू पार्टिसिपेट हुन्छ हजुर।
जस्तै म्याम, यो चाहिँ तपाईँहरू बाल क्लब भनौँ या स्कुलबाट पनि यस्तो सामाजिक उत्तरदायित्व कामहरू गरिराख्नु भएको छ होइन?
हजुर। हजुर।
अब पढाइ मात्रै नभएर चाहिँ तपाईँहरूले व्यवहारिक ज्ञान पनि दिइराख्नु भएको छ होइन?
हजुर हजुर अवश्य हजुर।
यो त एउटा मानवीय कार्य पनि भयो होइन?
हजुर हजुर।
अनि यसमा चाहिँ अभिभावकहरूले या स्वयं विद्यार्थीहरूले चाहिँ कस्तो महसुस गर्नुहुन्छ तपाईँहरूले?
हजुर, हजुर, अभिभावकहरू पनि एकदम उनीहरू पनि खुसी हुन्छ, किनभने उनीहरूलाई घरमा उनीहरूले यस्तो के गर्ने कि स्कुलबाट यसरी गर्ने भनेपछि उनीहरू पनि एक्साइटेड हुने, अब नानीहरूसँग इन्टरेक्ट पनि गर्नु पायो होइन, नयाँ ठाउँ उहाँले देख्यो नि त आफू जस्तै नानीहरू होइन, उनीहरू बाबा बिना यसरी कसरी पढिरहेको छ हजुर।
हजुर। हजुर।
अब उनीहरूले त्यो कन्डिसनहरू पनि देख्दा केही सिक्ने पनि मौका पाउँछ। अनि उनीहरू पनि खुसी, एकदम एक्साइटेड, कहिले गर्ने हामी भने एकदम उनीहरू आज बिहानदेखि कोही अस्तिदेखि नै भनौँ न, अनि स्याटरडेको दिन चाहिँ अब ठ्याक्कै स्कुल पनि बिदा हुन्छ, अनि त्यही दिन पारेर हजुर आज हामी लिएको।
हजुर। ए, तपाईँको स्कुलको बारेमा अलिकति भनिदिनुहोस् न म्याम।
हजुर, हाम्रो स्कुल चाहिँ 2049मा इस्टाब्लिस होइन, नर्सरी टु क्लास 10सम्म छ। अनि हामीले यसरी विभिन्न एक्टिभिटिजहरू पनि इन्भल्भ गराउँछौँ, जस्तो माथि समसस पार्कतिर नानीहरू लगेको छौँ, अनि बोट बिरुवा वृक्षारोपणहरूमा पनि मेयर साहब सरसँग होइन त्यसरी हामीले लगिरहेको छौँ नानीहरूलाई।
सरसफाइ अभियानतिर पनि हुनुहुन्छ क्यारे नि?
हजुर, हुनुहुन्छ हजुर। लास्ट इयर पनि हामी त्यहाँ आएको थियौँ, तपाईँ नै हुनुहुन्थ्यो नि हाम्रो हजुर एसटिएस रक गार्डनमा हजुर।
हजुर। हजुर।
त्यसरी नानीहरूलाई बाहिरी पनि लगिरहेको छौँ फिल्डमा उनीहरूलाई। अब स्कुलको मात्रले त भएन अझ, त्यो त उनीहरूले गरि नै हाल्छ नि, बाहिर एक्टिभिटिजहरूमा इन्भल्भ गरायो, वृक्षारोपण भयो होइन, त्यसरी बाहिर टुर, एजुकेसनल टुरहरूमा पनि लान्छौँ हामीले, त्यसरी गरिरहेको छौँ।
तपाईँहरूको चाहिँ विद्यार्थीहरू पढाइ बाहेक अब यो भयो, अनि अर्को एक्स्ट्रा करिकुलमहरू के के राख्नु भएको छ?
एक्स्ट्रा स्कुलमा चाहिँ हाम्रो भलिबल हुन्छ। अनि अस्ति भर्खर एनप्याप्सन, सुनसरी एनप्याप्सनकोमा हामी फर्स्ट विनर पनि भयौँ भलिबल म्याचमा।
हजुर।
अनि त्यसरी बाहिरतिर जुन हाम्रो यो रनिङ सिल प्रतियोगिता थियो, त्यहाँ पनि टेक्वान्डोमा एकजना नानी गोल्ड मेडलिस्ट प्राप्त गर्नुभयो क्लास 9को नानीले हजुर।
ए हजुर।
अनि त्यसरी अब क्विज कन्टेस्टहरूमा भयो, स्पेलिङहरूमा नै एनप्याप्सनहरूको कम्पिटिसनहरूमा पनि फर्स्ट भइरहेको छ हजुर। अनि पार्टिसिपेट मात्र पनि हामीले लगिरहेको छौँ, किनभने होइन नानीहरूले केही कुरा सिक्ने पाउँछ हजुर।
ए हजुर। सिक्छ।
अनि पार्टिसिपेट चाहिँ हरेक प्रोग्राममा लान्छु हजुर।
हो हो। ए हुन्छ म्याम, हस्, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।